इरानले आफूलाई परमाणु शक्ति हासिल गर्न मात्र 36 घण्टाको समय लाग्ने बताएको केही दिनमै इरानको बुशहर प्रान्तमा 5.2 रेक्टर स्केलको शक्तिशाली भूकम्प गयो। त्यो कम्पनले केवल जमिन मात्र हल्लाएन, बरु वासिङटनदेखि तेल अभिभसम्मका सुरक्षा संयन्त्रहरू पनि हल्लिन पुगे। यो भूकम्प यस्तो समयमा गएको छ जहाँ अमेरिका र इरान बीचको तनाव इतिहासकै उच्च बिन्दुमा पुगेको छ र दुवै देश आक्रमणका लागि तयारी अवस्थामा छन्। विश्वभरका भूगर्भविद र सामरिक विश्लेषकहरू अहिले यही एउटै प्रश्नको उत्तर खोज्न तल्लीन छन्। यदि यो परीक्षण प्रमाणित भयो भने यसले मध्यपूर्वको भूगोल मात्र होइन, विश्वको शक्ति सन्तुलनलाई नै सदाका लागि बदलिदिने निश्चित छ। अब यहाँ प्रश्न उठ्छ, इरानमा गएको भूकम्प भूगर्भीय संयोग हो अथवा यो कम्पन इरानले परीक्षण गरेको परमाणु बम विस्फोट भएर निस्किएका तरङ्गहरू हुन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको बुशहरमा गएको भूकम्प, परमाणु परीक्षणको शङ्का र अमेरिका इरान बीच चुलिँदो सैन्य तनावले मध्यपूर्वलाई कसरी खतरनाक मोडतर्फ धकेलिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। भर्खरै सार्वजनिक भएका उच्च रेजुलेसनका उपग्रह चित्रहरूले इरानका रणनीतिक आणविक केन्द्रहरूमा देखिएको हलचलले विश्व समुदायको ध्यान खिचेको छ। यी चित्रहरूले विशेष गरी फोर्डो, इस्फाहान र नातान जस्ता संवेदनशील क्षेत्रहरूमा पुनर्निर्माणका गतिविधिहरू तीव्र पारिएको पुष्टि गरेका छन्। सन् 2025 जुनमा संयुक्त राज्य अमेरिकाले इरानको आणविक क्षमतालाई नियन्त्रण गर्ने उद्देश्यले ती स्थानहरूमा गरेको लक्षित हवाई आक्रमणपछि त्यहाँको पूर्वाधारमा ठूलो क्षति पुगेको दावी गरिएको थियो। तर पछिल्ला केही महिनामा खिचिएका यी नयाँ तस्बिरहरूमा इरानी परमाणु केन्द्रका वास्तविकता फरक देखिएका छन्। इरानले ती भत्किएका संरचनाहरूमा पहिलेभन्दा अझ बलियो र सुरक्षित छतहरू निर्माण गरिसकेको छ। रक्षा विशेषज्ञहरूका अनुसार इरानले आफ्ना आणविक केन्द्रहरूलाई पुनः सञ्चालनमा ल्याउन र भविष्यमा हुन सक्ने सम्भावित आक्रमणहरूबाट जोगाउन उसले गरेको यो रणनीतिक तयारी हो। इरानको परमाणु परीक्षण। फेब्रुअरी 1, 2026 को बिहान 10:41 बजे इरानको बुशहर प्रान्तमा 5.2 रेक्टर स्केलको भूकम्प महसुस गरियो। यसको धक्का इरानको सीमा नाघेर खाडी मुलुकहरू बहराइन, साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्ससम्म पुग्दा मध्यपूर्वमा मात्र होइन, विश्वभर नै एक प्रकारको तरङ्ग पैदा भयो। मुख्य कुरा त भूकम्पको केन्द्रबिन्दु बुशहर सहरबाट मात्र 5 किलोमिटर टाढा रहेको असलुहेय नामको स्थानमा हुनुले धेरैको मनमा शङ्का उब्जियो। त्यसपछि यो घटना लगत्तै सामाजिक सञ्जालहरूमा इरानले सुटुक्क परमाणु परीक्षण गरेको भन्ने खबरहरू फैलिन थाले। अमेरिका र इरान बीच तनावको अवस्थामा भूकम्पको केन्द्रबिन्दु र इरान सरकारले दिएको चेतावनीको आधारमा यस्तो शङ्का उब्जनु जायज हो, किनकि इरानले केही दिन अघि मात्र उसले चाहेमा केही घण्टाको अन्तरालमा परमाणु हतियार तयार गर्न सक्ने कडा चेतावनी दिएको थियो। तर अब यहाँ प्रश्न उठ्छ, इरान परमाणु शक्तिको नजिक पुग्नु, केही समय अघि मात्र आणविक परीक्षणको चेतावनी दिनु र बुशहरमा 5.2 रेक्टरको भूकम्प जानु के इरानले परमाणु शक्ति परीक्षण गरेको सङ्केत हो कि यो संयोग मात्र हो? सामरिक दृष्टिबाट हेर्दा यस्ता घटनालाई संयोग मात्र मान्न गाह्रो हुन्छ। यद्यपि विज्ञान र भूगर्भशास्त्रको कसीमा यसलाई जाँच्ने हो भने यो एउटा प्राकृतिक संयोग मात्र हो, किनकि परमाणु विस्फोट र प्राकृतिक भूकम्पले जमिनमा पैदा गर्ने कम्पनको तरङ्गमा स्पष्ट भिन्नता हुन्छ। प्राकृतिक भूकम्पमा जमिन बिस्तारै हल्लिन सुरु भएर उत्कर्षमा पुग्छ, जसलाई वैज्ञानिक भाषामा एस वेभ भनिन्छ। तर परमाणु परीक्षण वा भूमिगत विस्फोटमा अचानक एउटा अत्यन्तै तीव्र झट्काको पैदा हुन्छ, जसलाई पी वेभ भनिन्छ। विश्वभरका भूकम्पीय मापन केन्द्रहरू र अमेरिकी भूगर्भ सर्वेक्षण जस्ता संस्थाहरूको तथ्याङ्कले फेब्रुअरी 1 को यो कम्पनमा प्राकृतिक भूकम्पकै स्पष्ट लक्षणहरू फेला परेका छन्। अर्को महत्त्वपूर्ण कुरा, बुशहर इरानको सबैभन्दा महत्त्वपूर्ण नागरिक परमाणु ऊर्जा केन्द्र हो, जुन रुसको सहयोगमा सञ्चालित छ र अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीको प्रत्यक्ष निगरानीमा रहन्छ। इरान जस्तो रणनीतिक रूपमा चतुर राष्ट्रले आफ्नो अर्बौं डलरको सक्रिय पावर प्लान्ट र हजारौं नागरिकको बसोबास भएको क्षेत्रको 5 किलोमिटर नजिकै यस्तो विनाशकारी परीक्षण गर्ने जोखिम कहिल्यै मोल्दैन। यदि इरानले साँच्चै परीक्षण गर्ने नै हो भने उसले यसका लागि मानव बस्ती र अन्तर्राष्ट्रिय नजरबाट बच्न कुनै अनकन्टार मरुभूमि वा भूमिगत सैन्य सुरुङहरू प्रयोग गर्नेछ, न कि यस्तो जोखिमपूर्ण स्थानमा खुल्लमखुल्ला परीक्षण गर्नेछ। त्यसैले सामाजिक सञ्जालमा इरानले परमाणु परीक्षण गरेको हल्ला चले पनि वैज्ञानिक र सामरिक आधारमा यो केवल एक प्राकृतिक भूकम्प नै हो र ती समाचारहरू अफवाह मात्र हुन्। तर यसको मतलब यो होइन कि इरान परमाणु शक्तिबाट निकै टाढा छ। निश्चय नै इरानले परमाणु शक्ति 24 घण्टाभित्रै हासिल गर्न सक्छ, तर आफ्नो अस्तित्व सुरक्षित रहन्जेल इरानले कहिल्यै परमाणु परीक्षण गर्ने छैन, किनकि परमाणु परीक्षण गर्नुको अर्थ इरानका लागि इजरायल र अमेरिकासँग प्रत्यक्ष पूर्ण स्तरको युद्धको निम्तो दिनु सरह हुनेछ। यदि इरानले आजै आफूलाई परमाणु सम्पन्न राष्ट्र घोषणा गर्यो भने उसले उत्तर कोरिया जस्तै पूर्ण अन्तर्राष्ट्रिय एक्लोपन र अझ कडा सैन्य घेराबन्दी भोग्नुपर्ने हुन्छ। इरानले यो घोषणा तबसम्म गर्दैन जबसम्म उसको अस्तित्व पूर्ण रूपमा सङ्कटमा पर्दैन। इरानले पनि इजरायलको जस्तै त्यही अस्पष्टताको रणनीतिलाई अलि फरक ढङ्गले प्रयोग गर्नेछ। इरान अहिले भर्चुअल न्युक्लियर स्टेट बनेको छ, मतलब बम हातमा त छैन, तर बम बनाउने सामग्री र प्रविधि यति नजिक छ कि उसले चाहेको खण्डमा जुनसुकै बेला परमाणु बम तयार पार्न सक्छ। त्यसैले इरान अहिले आफ्नो आणविक क्षमतालाई प्रतिरोधक शक्तिको रूपमा मात्र प्रयोग गर्न चाहन्छ, ताकि कसैले उसमाथि आक्रमण गर्ने आँट नगरोस्। परीक्षण गरेर अझै प्रतिबन्ध झेल्नुभन्दा परीक्षण गर्ने क्षमता राखेर बार्गेनिङ गर्नु नै इरानको लागि वर्तमान समयको सबैभन्दा ठूलो कूटनीतिक जित हो। इरानको रणनीतिक परिवर्तन। मध्यपूर्वको भूराजनीतिमा इरानले लामो समयदेखि रणनीतिक धैर्यताको नीति अवलम्बन गर्दै आएको थियो, तर पछिल्लो समय विकसित घटनाक्रम र अमेरिकाको बढ्दो सैन्य दबावका बीच तेहरानले आफ्नो परम्परागत रक्षात्मक पद्धतिलाई त्यागेर आक्रामक रणनीति अपनाएको छ। सैन्य विज्ञहरूका अनुसार इरानको यो परिवर्तन केवल शब्दमा मात्र सीमित छैन, बरु यो उसको युद्ध स्तरको तयारी र सैन्य तैनाथीमा प्रष्टै देख्न सकिन्छ। विगतमा इरानले कुनै पनि आक्रमणको प्रतीक्षा गर्ने र त्यसपछि मात्र प्रतिकार गर्ने नीति राख्थ्यो, तर अब इरानी कमान्डरहरूले प्रष्ट सन्देश दिएका छन् कि यदि इरानको राष्ट्रिय सुरक्षा वा उसका रणनीतिक सम्पत्तिमाथि कुनै खतरा उत्पन्न हुने सङ्केत मात्र पाइयो भने पनि उसले प्रिएम्प्टिभ स्ट्राइक अर्थात् शत्रुले हमला गर्नु अगाडि नै उसलाई ध्वस्त पार्ने कदम चाल्नेछ। यो रणनीतिक परिवर्तनले व्हाइट हाउस र पेन्टागनमा नयाँ खालको तरङ्ग पैदा गरिदिएको छ। विशेष गरी पछिल्लो 12 दिने युद्धको अनुभवपछि इरानले आफ्नो सैन्य संरचनामा ठूलो फेरबदल गरेको छ। उसले आफ्ना छोटो र मध्यम दूरीका मिसाइलहरूलाई यस्तो स्थानमा तैनाथ गरेको छ जहाँबाट पर्सियन गल्फ र हर्मुज जलडमरू मध्यमा रहेका अमेरिकी सैन्य अखडा र युद्धपोतहरू पलभरमै खरानी हुन सक्छन्। इरानको यो अफेन्सिभ मोडलाई मध्यनजर गर्दै अमेरिकाले आफ्नो शक्तिशाली विमानवाहक जहाज युएसएस अब्राहम लिङ्कन र यसका साथमा रहेका तीनवटा अत्याधुनिक डिस्ट्रोयरहरूलाई इरानी जलक्षेत्रबाट करिब 700 देखि 800 किलोमिटर टाढा हटाउन बाध्य भएको छ। अहिले यी अमेरिकी जहाजहरू यमन नजिकैको सोकोट्रा टापु आसपास लुकेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो पछाडि हट्नुको मुख्य कारण इरानका ती कामिकाजे ड्रोन र एन्टिसिप ब्यालिस्टिक मिसाइलहरू हुन् जसले अमेरिकी एयर डिफेन्स सिस्टमलाई समेत चुनौती दिन सक्छन्। इरानको यो आक्रामक रणनीति केवल समुद्रमा मात्र सीमित छैन, स्थल मार्गमा पनि उसले आफ्ना प्रोक्सी फौजहरूलाई उच्च सतर्कतामा राखेको छ। यदि अमेरिकाले इजरायलको दबावमा आएर इरानको नेतृत्व वा परमाणु केन्द्रमा हमला गर्यो भने त्यतिबेला इरानले भयानक आक्रमण गर्न सक्छ। त्यो आक्रमण अमेरिकी जहाजमा मात्र केन्द्रित नभएर क्षेत्रीय स्तरमा फैलिन सक्छ, किनकि केही दिन अघि मात्र इरानी क्रान्तिको वार्षिकोत्सवको अवसरमा बोल्दै इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले यदि अमेरिकाबाट कुनै पनि प्रकारको आक्रमण भएमा इरानले तुरुन्तै र पूर्ण शक्तिका साथ जवाफ दिने र अब त्यो युद्ध अमेरिका र इरान बीच मात्र नभएर त्यसले क्षेत्रीय युद्धको रूप लिने चेतावनी दिएका थिए। वार्ता भाँड्ने इजरायली खेल। इरान र अमेरिका बीचको यो तनावपूर्ण अवस्थामा इजरायल एउटा यस्तो निर्णायक शक्ति हो जसले पर्दा पछाडिबाट वासिङटनको नीतिलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र त्यहाँको सुरक्षा संयन्त्रले राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि इरानसँग कुनै पनि हालतमा नरम सम्झौता नगर्न तीव्र दबाब दिइरहेका छन्। इजरायलको स्पष्ट मान्यता छ कि इरानसँगको वार्ता केवल समय खेर फाल्ने बहाना मात्र हो र यसले इरानलाई परमाणु हतियार बनाउन थप समय उपलब्ध गराउँछ। इजरायली सञ्चार माध्यमहरूका अनुसार नेतान्याहुले ट्रम्प प्रशासनलाई एउटा विस्तृत फाइल बुझाएका छन्, जसमा इरानसँगको कुनै पनि सम्झौताका लागि जिरो इनरिचमेन्ट अर्थात् युरेनियम प्रशोधनमा पूर्ण प्रतिबन्ध हुनुपर्ने शर्त राखिएको छ। इजरायल चाहन्छ कि इरानले आफ्नो मिसाइल कार्यक्रम पूर्ण रूपमा बन्द गरोस् र मध्यपूर्वमा रहेका आफ्ना सहयोगी सशस्त्र समूहहरूलाई दिँदै आएको आर्थिक र सैन्य सहयोग पूर्णतः कटौती गरोस्। तर यहाँ राष्ट्रपति डोनाल्ड ट्रम्प एउटा ठूलो राजनीतिक र रणनीतिक दुविधामा फँसेका देखिन्छन्। एकातिर ट्रम्प आफूलाई डिल मेकरको रूपमा प्रस्तुत गर्न चाहन्छन् र इरानसँग एउटा ऐतिहासिक सम्झौता गरेर विश्वमञ्चमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउन चाहन्छन् भने अर्कोतिर उनीमाथि इजरायल र अमेरिका भित्रै रहेको शक्तिशाली इजरायली लबीको यति ठूलो दबाव छ कि उनले नेतान्याहुका मागहरूलाई सजिलै बेवास्ता गर्न सक्दैनन्। ट्रम्पको अमेरिकी फर्स्ट नीति अन्तर्गत उनले अमेरिकालाई अनावश्यक विदेशी युद्धहरूबाट बाहिर निस्कन खोजेको बताए पनि इजरायलको सुरक्षाको प्रश्न आउने बित्तिकै उनी आँखा चिम्लेर सैन्य हस्तक्षेपको लागि तयार हुन्छन्। यहाँ ट्रम्पको गराई र भनाइबीच ठूलो विरोधाभास भेटिन्छ। यदि उनले इजरायलले भने जस्तै कडा शर्तहरू राखे भने इरान वार्ताबाट भाग्ने निश्चित छ र यदि उनले केही लचकता देखाए भने इजरायलले यसलाई आफ्नो अस्तित्वमाथिको खतरा मान्नेछ। त्यसो त कतिपय विश्लेषकहरूका अनुसार इजरायलले ट्रम्पलाई यसरी औँलामा नचाउनुको मुख्य कारण इजरायलसँग ट्रम्पका केही यस्ता व्यक्तिगत र राजनीतिक कमजोरी हुन सक्छन्, जसका कारण ट्रम्पले चाहेर पनि इजरायलको इच्छा विपरीत जान सकिरहेका छैनन्। इजरायली खुफिया एजेन्सीहरूले इरानभित्र गरिरहेका तोडमोड र हत्याका घटनाहरूले पनि ट्रम्पलाई अप्ठ्यारोमा पार्ने गरेको छ। जब ट्रम्प वार्ताको वातावरण बनाउन खोज्छन्, तब इजरायलले इरानमाथि कुनै न कुनै सैन्य कारवाही गरेर तनाव बढाइदिन्छ। यसले गर्दा इरानको नजरमा ट्रम्प एक अविश्वसनीय नेताको रूपमा देखिन्छन्। ट्रम्प अहिले यस्तो दोबाटोमा उभिएका छन् जहाँ उनले कि त इजरायलको स्वार्थका लागि इरानसँग युद्धको बाटो रोज्नुपर्नेछ कि त इजरायललाई चिढ्याएर इरानसँग एउटा जोखिमपूर्ण शान्ति सम्झौता गर्नुपर्नेछ। ट्रम्पको यही दुविधाले आज मध्यपूर्वको भविष्यलाई नै जोखिममा पारेको छ। इरानले पनि ट्रम्पको यो कमजोरी बुझेको छ र उसले आफ्नो मिसाइलको दूरीलाई नियन्त्रणमा राखेर अमेरिकालाई सिधै नचिड्याउने तर इजरायल र मध्यपूर्वमा रहेका अमेरिकी आधार शिविरहरूलाई भने कडा चुनौती दिने रणनीति लिएको छ। डोनाल्ड ट्रम्पको मुख्य चाहना इरानसँग एउटा व्यापारिक शैलीको सम्झौता गर्नु हो, जसलाई हामी गिभ एन्ड टेक अर्थात् लेनदेनको नीति भन्ने गर्छौं। ट्रम्पको प्रस्ताव प्रष्ट छ, इरानले आफ्नो परमाणु हतियार बनाउने जिद्दी छोडोस् र बदलामा अमेरिकाले इरानमाथि लगाएका सबै आर्थिक प्रतिबन्धहरू हटाइदिनेछ। तर यो सुन्दा जति सजिलो देखिन्छ, व्यवहारमा त्यति नै जटिल छ। यसको मुख्य बाधक नै इजरायल हो। इजरायल र अमेरिका बीचको सम्बन्ध यति गहिरो छ कि ट्रम्पले इरानलाई कुनै पनि सहुलियत दिनुअघि इजरायलको चित्त बुझाउनु पर्ने हुन्छ। इजरायललाई के डर छ भने यदि अमेरिकाले इरानमाथि लागेका प्रतिबन्धहरू हटाइदियो भने इरानको अर्थव्यवस्था बलियो हुन्छ र उसले त्यो पैसा फेरि इजरायल विरुद्ध लडिरहेका हमास वा हिजबुल्लाह जस्ता समूहहरूलाई बलियो बनाउन खर्च गर्नेछ। त्यसैले इजरायलले ट्रम्पलाई इरानसँग कुनै पनि प्रकारको नरम सम्झौता नगर्न दबाब दिइरहेको छ। इजरायलको यो अडान र ब्रेक लगाउने प्रवृत्तिका कारण ट्रम्पले चाहेर पनि इरानलाई कुनै ठोस प्रस्ताव दिन सकिरहेका छैनन्। जबसम्म इजरायलले यो सम्झौतामा आफ्नो ग्रीन सिग्नल दिँदैन, तबसम्म अमेरिका र इरान बीचको कूटनीतिक वार्ता केवल गफमा मात्र सीमित हुनेछ। निश्चय नै बुशहरको भूकम्प एउटा भूगर्भीय घटना मात्र थियो, परमाणु परीक्षण थिएन। तर यो भूकम्पले उजागर गरेको यथार्थ जमिनभन्दा गहिरो र कम्पनभन्दा खतरनाक छ। आजको मध्यपूर्वमा खतरा भूकम्पबाट होइन, शक्ति, भ्रम र गलत आंकलनबाट पैदा भइरहेको छ। इरान अहिले बम विस्फोट गर्ने चरणमा छैन, तर उसले बम नबनाइकनै विश्वलाई डराउने क्षमताको सन्तुलन हासिल गरिरहेको छ। यही भर्चुअल न्युक्लियर स्टेटको हैसियत नै वासिङटन र तेल अभिभका लागि सबैभन्दा ठूलो रणनीतिक चुनौती बनिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।